आज म विजया एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, विजया एकादशी व्रत धारण गर्ने नियमहरू के के छन् र त्यसैगरी यो विजया एकादशी व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2081 साल फाल्गुन 12 गते सोमबार, इस्वी सम्म 2024 फेब्रुअरी 24 तारिकका दिन विजया एकादशी व्रत रहेको छ। फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम विजया एकादशी हो। यो पवित्र एकादशी हो। जसले यस दिन श्रद्धाभावले भगवान विष्णुको पूजाआराधना गर्छ, व्रतीका सबै पापहरू नष्ट हुन्छन्। जसले श्रद्धा भक्ति भावले यो विजया एकादशीको व्रत लिन्छ, उसका सम्पूर्ण मानसिक ताप निवारण भएर विजय प्राप्त हुन्छ र अन्त्यमा गोलोकधामको वास प्राप्त हुन्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन अथवा दशमीका दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन सबेरै स्नान आदि नित्यकर्मबाट निवृत्त भएर विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा ठाकुरजीलाई जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई चाहिँ विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराउने। त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाउने अनि आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल तुल्याइदिइबक्स्योस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात धूप, दीप, नैवेद्य, तुलसी मञ्जरी चढाएर फलफुल भोग लगाई माङ्गलिक गान वाद्य आदिबाट चाहिँ आरती गर्ने र केही बेर सङ्कीर्तन गर्ने र उक्त दिन सकेसम्म निराहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलारहरू लिन सकिन्छ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ, शुद्ध आहार ग्रहण गरेर व्रत बस्न सक्नुहुन्छ। मध्याह्नको समयमा अर्थात् दिउँसो पनि भगवानलाई भोग लगाउनुपर्छ। त्यस पश्चात सायंकालीन सत्रमा यानि कि साँझको बेलामा पनि भगवानको पूजा आरती गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा भजन कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने। भोलिपल्ट बिहान द्वादशीको दिन स्नान आदिले निवृत्त भएर फेरि भगवानको सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाएर त्यस पछाडि सकिन्छ। सम्भव छ भनेदेखि सद्गुरुदेवलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ र सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले विजया एकादशी व्रतका बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म विजया एकादशी व्रत कथाको मूल पाठ पारायण र कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।